चढाउँदै आए मादलको तालमा हजुर बाँसुरीको धुन। बालक येशू किन जन्मे बताउँदैछु सुन। हे परमेश्वरले वचनद्वारा जगत सृष्टि गरे, भूमिबाट माटो झिकी मानवलाई बनाए, त्यो मानवमा आफ्नो स्वरूप पनि राखिदिए। फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिए। हे परमेश्वरको सृष्टि मानवदेखि शैतान जल्यो, त्यो मानिसलाई नाश गर्ने युक्ति रच्न थाल्यो। सर्पपछि लुकी लुकी हवा कहाँ गयो, आफ्नो छलको जालभित्र उसलाई फसाइहाल्यो। हे बहकावमा परी मानिस पतन भइहाले, आशिष सबै गुमाएर श्रापित बनिहाले। परमेश्वरले अझै उसलाई प्रेम गरिरहे, मुक्तिदाता पठाइदिने बाचा पनि दिए। हे अगमवक्ता आई अगमबाणी गरे, मुक्तिदाता आउने बारे चिन्हहरू दिए। त्यही चिन्ह अनुसार नै वचन देह भए, कन्या मरियमको गर्भमा आई बास गरे। हे यस्तो खबर सुनेपछि योसेफ चिन्तित भए, स्वर्गदूतले सपनामा उनलाई सम्झाए, गर्भमा आएका बालक मुक्तिदाता हुन, बालक येशू जन्म हुँदा के भयो है सुन।
खबर छाडी गए। राजाहरूका राजा हेर जन्मिए आज, बालकले सोधेका हुनेछौ गाईको धुरामा। हे आकाशमा ज्योतिषीले ठुलो तारा देखे, त्यो तारालाई पछ्याएर बेथलेहेममा पुगे। त्यहाँ गई येशू राजा जन्मिए